काभ्रेली सम्धि भन्ने तपाईँहरूले रिसोर्टको नाम चाहिँ के अरे दाइ?
होटल सनराइज मुन्नी।
होटल सनराइज चाहिँ अब हामीले बवाल हान्छ है। Welcome back to new vlog भिडियोमा तपाईँहरूलाई स्वागत छ। लसो फ्याफुल्ला भन्दै आजको भिडियोलाई हामी अगाडि बढाउन गइरहेछौँ। हामी चाहिँ आज कारको राइडमा जाँदैछु र हाम्रो यहाँ चाहिँ नगरकोटमा आइसकेपछि हाम्रो यहाँ दाइलाई भेटेको छ। दाइसँग भेटेपछि चाहिँ हाम्रो एकदम छुट्टै कोलाबरेसन भएको छ होइन। त्यसपछि हामी चाहिँ यता तल स्विमिङतिर जान्छौँ होला, काभ्रे जिल्लामा हामी जाँदैछु। त्यसपछि के के हुन्छ हामी तपाईँहरूलाई देखाउँदैछु। बाटोमा अब कस्तो हुन्छ राइडहरू चाहिँ हामी तपाईँलाई देखाउँदैछु, हेर्दै गर्नुहोला। हाम्रो यता झिझे हुनुहुन्छ अनि यता चाहिँ हाम्रो सर हुनुहुन्छ। जाँदैछु होइन, राइड कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु। अब बाटोमा के कस्तो हुन्छ होइन, गतिविधि हामी कुन बाटो जाँदैछु, कस्तो जाँदैछु, नगरकोटमा आइसकेपछि चाहिँ कतिको रमाइलो छ भन्ने कुरो चाहिँ होइन सबै तपाईँहरूलाई क्याप्चर गरेर हामी देखाउनेछु। भ्यू चाहिँ यस्तो बवाल छ यहाँतिरको होइन। आमामामा, यो हो नि त जिन्दगी होइन। नेपालमा होइन 20 वर्ष होइन 50 वर्ष बाँच्छ क्या, तर ठाउँमा चाहिँ आउनु पऱ्यो। त्यो खाल्डाखुल्डीमा बसेर चाहिँ काम छैन। नगरकोट भिजिट गर्नु पऱ्यो। नगरकोट भिजिट गरेपछि नगरकोट कहाँ जाने भन्ने कुरा चाहिँ होइन हाम्रो यहाँ छुट्टै प्लानिङ हुन्छ। त्यही भएर हेर्न सक्नुहुन्छ तपाईँहरूले मौसम कस्तो छ भने। हामी आज नगरकोटबाट काभ्रे जाँदैछौँ। काभ्रेमा चाहिँ तपाईँको स्विमिङ गर्नको लागि होइन त दाइ? अनि तल के कस्तो छ त ठाउँहरू?
राम्रो छ, स्विमिङ छ, रिजोर्ट छ, माछा पाइन्छ, सबै खानेकुराहरू पाइन्छ।
राम्रो छ है। ल अब हाम्रो पब्लिकले होइन डिमान्ड गर्नुभयो भने तपाईँले चाहिँ अब के कस्तो इन्फर्मेसन दिन सक्नुहुन्छ?
हाम्रो ओनर दाइले गर्नुहुन्छ सबै कुरो।
त्यस यो बाटो चाहिँ तपाईँको तातोपानी,
त्यहाँ आउनु भएपछि त्यहाँ
हजुर हजुर, 12-20।
दोलघाट, बाह्रविसे जान चाहिँ फेमस छ।
हजुर
उता धुलीखेल घुमेर आउनुभन्दा नगरकोटबाट ओर्ल्यो भने चाहिँ धेरै राम्रो, सजिलो छ, एकैछिन पुगिन्छ।
हजुर, अँ अँ,
बाटो पनि राम्रो छ, उताबाट बाटो नराम्रो छ।
हजुर,
तलतिर गएपछि अब तपाईँको चिल गर्नलाई रिसोर्टहरू, रेस्टुरेन्टहरू टन्न छ।
अँ अँ,
माछा खान पाइन्छ दोलघाटको, रमाइलो छ, चौतारो छ।
हजुर हजुर।
उता बाह्रविसे पुगिन्छ यहाँबाट, तातोपानी सबै ठाउँ पुगिन्छ, जिरी पुगिन्छ, यहीँबाट पुगिन्छ।
ए सबै यहीँबाट जाने है? तपाईँको यस थोरै इन्ट्रोडक्सन दिइदिनु त हाम्रो पब्लिकहरूलाई।
मेरो नाम चाहिँ मोहन लामा हो।
हजुर
म चाहिँ नगरकोटको बासिन्दा हुँ।
हजुर
मेरो पेसा चाहिँ बिजनेस हो, सानोतिनो बिजनेस गर्छु।
हजुर हजुर,
त्यही हो, टाइम पास गरेर कहिलेकाहीँ घुम्छु।
अँ।
अहिले पनि घुम्नै जानु थाले हो।
अनि तपाईँको प्रोफेसनल बिजनेस चाहिँ के छ अहिले?
मेरो सानो होटल छ,
नगरकोटबाट 3-4 किलोमिटर तल आइसकेपछि चाहिँ हामीले यहाँ क्लाउड माछा पनि खान पाउने रहेछ र क्लाउड माछा पनि एकदम फर्ममा दामी। दाइले चाहिँ अब सबै कुरो जानकारी दिनुभइरहेको छ र दाइसँग हामी कुराकानी गर्दैछौँ। एकदम मजाको हुनुहुन्छ दाइ। दाइको रिसोर्ट पनि छ, यदि तपाईँहरू भिजिट गर्न चाहनुहुन्छ भने नगरकोट आउनु। हाम्रो रिसोर्टको नाम चाहिँ के अरे दाइ?
होटल सनराइज मुन्नी।
Hotel sunrise. Sir केही भन्न चाहनुहुन्छ कि आज?
एकदम रमाइलो भइरहेछ। अब जोस एकदम चिलमा छ एकदम।
चिलमा छ होइन। तपाईँको पनि इन्ट्रोडक्सन दिइदिनु त, हाम्रो पब्लिकको डिमान्ड छ।
मलाई त त्यतिकै चिन्नुहुन्छ नि,
चिनिरहेको छ।
उहाँ चाहिँ होइन चिन्नुहुन्छ होइन, उहाँको चाहिँ इन्टरनेसनल चिन्नुहुन्छ होइन।
जति सब्सक्राइबर छ त्यो सबैले चिन्नुहुन्छ।
उहाँ चाहिँ होइन एकदम पपुलर।
कसो हजुर,
लासो हाम्रो। अनि हामी आज कहाँ जाँदैछौँ रे दाइ?
आज हामी गोवापाटी, कुन्ता, दोलघाट, नगरकोटको सबसे ठुलो होटल चाहिँ त्यो हो कि मिस्टिक माउन्टेन।
गुवापाटी। हजुर, दोलाल घाट। ए यो माथिको। ओ my God, ल बबाल ठाउँ छ ल यहाँ चाहिँ। नगरकोटमा आइसकेपछि होइन यस्तो दामीको दाइ भेट्यो कि होइन, एकदम मजा लागिरहेछ, एकदम रमाइलो भइरहेछ। फिल्डमा हामी भिजिट गरिरहेछौँ, ठाउँहरू पनि बबाल छ।
तर यो पानी परेर हो कि मान्छे चाहिँ रहन्छ यार।
हामी पुग्नुपर्ने चाहिँ कहाँ हो दाइ अहिले?
ऊ त्यहाँ तल फाँडमा,
फाँडमा होइन त? यहाँ तल
त्यहाँबाट उता गयो नि भयो, जता गयो नि भइहाल्यो नि।
हामी चाहिँ तल फाँडमा जाँदैछौँ। एकदम माथि अब टपमा बसेर धेरै जाडो भयो नि त, तल चाहिँ स्विमिङ डाइभ गर्नको लागि चाहिँ हामी अब हामीलाई त खासै लोकेसन थाहा छैन। दाइले चाहिँ यस्तो ठाउँमा चाहिँ बबाल छ अरे भन्नुभयो। दाइ फेरि यस्तो म्याच्योर हुनुहुन्छ होइन, एकदम मिल्ने हुनुहुन्छ होइन। त्यही भएर हामी चाहिँ सबजना मिलेर हामी स्विमिङको लागि जाँदैछु।
एमसिसीको तार क्या त्यो
ए त्यो एमसिसीको पो हो? ल कडा, ल कडा।
कस्तो देख्ने है, ऊ परदेखि देख्ने हो कति ठुल्ठुलो।
हो हो
तपाईँको होइन मेरो खेत उयो यो छैन, यो घर छैन, ऊ त्यो परको नि खेत हो होइन हाम्रो।
बबाल। अँ
यो तल एउटा फाँड छ क्या यस्तो ठ्याक्कै यो पछाडिपट्टि, त्यो तल आउनुपर्छ नि खेतमा।
ए ए
अहिले केटाहरूले म त एक फेर हुनु पुगेको त्यो खेतमा, यत्रो ठुलो भयो।
काभ्रेली सम्धि भनेर तपाईँहरूले सुने होला, तर हामी चाहिँ काभ्रे आइपुगेको छौँ। काभ्रेको सम्धिहरूलाई हामी के भन्न चाहन्छौँ भने होइन, हामी चाहिँ नगरकोटबाट काभ्रे घुम्न आएको छु। तपाईँहरू होइन यदि काभ्रेबाट हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, एकछिनपछि चाहिँ हामी तल गएर भेट हुन्छ होला सायद। ल है त, काभ्रेली सम्धिहरू हामी आउँदैछौँ। डाँडाबाट यो खाल्डोमा छिरिसक्यो। यो खाल्डोको नाम चाहिँ के हो दाइ?
गपाटी
हिगो पार्टी। हिगो पार्टी होइन। यो खाल्डोमा चाहिँ पानी पऱ्यो भने कस्तो डुब्छ होइन, यस्तो खाल्डो होइन। डाँडा माथि टुप्पोबाट यहाँ आउँदा त छ। हामी अहिले पुग्ने चाहिँ सुकुडी बिच, सुकुडी बिच जाँदैछु।
अब सुकुडी बिच
सुकुडी बिचमा चाहिँ बवाल स्विमिङ गर्नुपर्छ त्यहाँ। यहाँ चाहिँ कस्तो भने अलिकति हामीलाई कम्फर्टेबल लागेन, त्यही भएर हामी उता जाँदैछु। त्यसपछि सुकुडी बिचमा गएर सुकुडी बिच बवाल गर्नुपर्छ स्विमिङ हानेर चिलमा, होइन त दाइ? अनि तपाईँलाई
होटल सनराइज आयो भने यो किसिमको फेसिलिटी पाउँछ है। ल दाइले, हाम्रो ओनर दाइले जहाँ भन्छ त्यहीँ घुमाइदिनुहुन्छ।
ए त्यहीँ घुमाइ। तपाईँ हामी भेट्दा कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
रमाइलो लागिरहेको छ। अँ फेरि दाइले राइड चाहिँ बवाल गर्नुहुन्छ फेरि इन्ची इन्ची नापेर होइन। हामी चाहिँ नगरकोटबाट यहाँ तल मकैटारसम्म आइपुगिसकेको छ। ल यहाँ खोला पनि दामी छ। हामी चाहिँ टक्क लगाएर सरर मकैटार पुग्यो। ल डाँडा हेर्नुहोस्, ओ my God. Dolalghat बजार आइपुग्नु लाग्यो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पहाड यस्तो दामी ठाउँ छ होइन। यो भनेको चाहिँ एकदम खतरनाक पहाड हो। त्यहाँ एउटा किरा पनि हिँड्न नसक्ने, सिधै खसेर म एक्सिडेन्ट मर्छ यहाँ। यस्तो कडा चाहिँ सर्लक्क लगाएर दोलालघाट बजार हो।
Welcome.
बजारमा चाहिँ अब एकदम गर्मी होला बाहिर, हामी चाहिँ भित्र एसी चलाएर मजाले चिलमा बसिरहेको छौँ। म्युजिक चाहिँ अब नेक्स्ट टाइम फेरि बजाउँला, आजको लागि चाहिँ एकदम चिल भइरहेको छ। नदी पुल चाहिँ हामी आइपुगिसक्यो दोलालघाटको, ठ्याक्क लगाएर। ऊ खतरनाक बवाल। दोलालघाटको पुल चाहिँ ठ्याक्कै क्रस भयो। हामी चाहिँ यहाँ दोलालघाट आइपुगिसकेको छ गाइज। फाइनली हामी चाहिँ सुकुडी बिचमा छिरिसकेका छौँ यहाँ।
कम हुन्छ मान्छे, ल कम मान्छे छ तपाईँ हेर्नु न, ल बाइक फुल छ।
एकदम दामी ठाउँ ल बबाल ल बबाल। फाइनली हामी चाहिँ सुकुडी बिचमा आइसकेका छौँ। हामी चाहिँ हामीले यहाँ गाडी पार्किङ गर्नको लागि भित्र इन्ट्री गर्दैछौँ।
हेलो,
हाम्रो चाहिँ यहाँ भाइले गेट खोल्दैछ।
म त सिन्धुपाल्चोक सुकुटी बिचमा हो दाइ।
के को लागि ब्रो?
के को लागि आउनु होला सर?
उयो खानासाना खाने यता हुँदैन, नाइट स्टे त होइन।
म भोलि फर्किन्छु दाइ। आज बस्नुहुने हो नाइट स्टे? ए म्याथ भित्तामा सिकेर राख्दैन शनिबार दाइ।
कहाँ माथि भन्नाले यता यता फर्क्यौँ कि यता यता माथि चाहिँ ल
ल म डकुमेन्ट लिइरहेको छु, आउनु नि त।
ल हाम्रो चाहिँ गाडी छिरिसकेको छ भित्र होइन।
गाडी त तलैबाट जाँदैन नि त अहिले त,
ल
हो नि हिँड्नुपर्छ।
गाडी।
सर्लक्क यहाँनिर पार्किङ। ओ आर्ट चाहिँ बवाल गरेर रहेछ। ल हामी चाहिँ आइपुगिसकेको छ सुकुडी बिचमा।
चिसो धाराबाट, चिसो धारा।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ऱ्याफ्टिङ स्याफ्टिङ दामी, तपाईँले यदि गर्न चाहनुहुन्छ भने चाहिँ बवाल ठाउँ छ। ल चाहिँ यहाँ आइपुगिसक्यो सुकुडी बिचमा होइन। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको एकदम दामी इन्भाइरोमेन्टहरू। यहाँ चाहिँ बुद्ध भगवान्को मूर्ति पनि रहेछ र यहाँ चाहिँ अब स्विमिङहरू यहाँ रहेछ। दामी ल बवाल।
पाउँछ सर, एक्स्ट्रा चार्ज लाग्छ 500। कस्ट्युम त लिएर आउनु भएको छैन है?
कस्टम छैन नि।
छैन,
कस्टम दिन पाइन्छ
पाइन्छ। त्यसको नि अब किनेर हजुरलाई हजुरले 500 नै पर्छ कस्ट्युम पनि।
के गर्ने? एउटा त बसाउँदैन मैले कस्टम भएर नि 500 पर्छ त।
हजुर पर्छ।
ए स्विमिङ पुलमा आइपुगेको छ, डाइभ हान्नु बाँकी छ होइन। स्विमिङ पुल चाहिँ अब बवाल देखिरहनु भएको तपाईँहरूले होइन। कतिको रमाइलो भइरहेछ त, एकदम बवाल हो। दाइले चाहिँ स्विमिङ गर्नु। ल बबाल बबाल। ल ल आना आना ल हाम्रो चाहिँ दाइ र हाम्रो सर छिरिसकेको छ। अब म चाहिँ यहाँ छिर्दैछु, डाइभ हान्नुपर्छ बबाल होइन, मजा बबाल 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 मजा आइरहेछ गाइज होइन। हामी चाहिँ यहाँ स्विमिङ पुलमा छ, स्विमिङ पुलमा चाहिँ बबाल स्विमिङ भइरहेछ र म चाहिँ स्विमिङ गर्ने क्रममा चाहिँ हाम्रो सेरे सरले चाहिँ यहाँ स्विमिङ हान्दै हुनुहुन्छ बबाल तरिकाले। ल स्विमिङ चाहिँ बबाल हान्नुपर्छ गाइज होइन। स्विमिङ खेल्नु भने गर्मी महिनामा चाहिँ एकदम यो खेल्नुपर्छ अरे क्या, खेलेपछि मजा आउँछ।
ल गाइज,
गाइज होइन, हामी चाहिँ स्विमिङ डाइभ हान्दैछु, गिभअवे सुरु भइसकेको छ। स्विमिङ चाहिँ अब हामीले बबाल हान्छ है त, बबाल मजा आउँछ गाइज स्विमिङ खेल्न चाहिँ होइन। डुब्छ यार यता। ओ
ठुलामा।
गाइज बबाल मजा आइरहेछ गाइज होइन। स्विमिङ चाहिँ दाइलाई कस्तो लागिरहेछ दाइ? बबाल भइरहेछ।
पहिले त खेल्थ्यो, पहिला कम खतरा खेल्थ्यो।
मजा चाहिँ बबाल मजा आइरहेछ होइन। स्विमिङ खेल्नुपर्छ गर्मी महिनामा होइन। स्विमिङ चाहिँ बबाल भइरहेछ यहाँ। यहाँ चाहिँ खतरा डुब्छ होइन। यहाँ चाहिँ लगभग तपाईँको 5 फिट 5.5 फिट छ। यहाँ चाहिँ तपाईँको 3-4 फिट त्यस्तै नर्मली छ। जोस् स्विमिङ खेल्दा चाहिँ बबाल मजा आउँछ, किनभने एक्सर्साइज पनि हो नि त, एक्सर्साइज पनि गर्नुपर्छ। बबाल भइरहेछ भाइ। कतिको मजा आइरहेछ दाजु?
ए फुल मजा।
हामीलाई चाहिँ थाहा थिएन होइन यहाँ सुकुडी बिच भने कहाँ हो भने। सुकुडी बिचमा चाहिँ हाम्रो दाइले लिएर आउनु भएको, दाइको कारमा आएको हो। अनि त्यसपछि यहाँ आउँदा चाहिँ एकदम मजा बबाल भइरहेछ। सुकुडी बिच अनि यता देख्नुहुन्छ कोशी खोला, कोशी खोला बबाल बगिरहेछ। हामी चाहिँ यता चिलमा स्विमिङ हानिरहेछ, बबाल मजा आइरहेछ। ल झक्कास छ ल यहाँको रिसोर्ट सुकुडी बिच बबाल। यता कोशी खोला, यता चाहिँ अशोक छ है फेरि गाइस। यहाँ चाहिँ बबाल स्विमिङ भइरहेछ यहाँ सबजना तिनजना दाजुभाइको। फाइनली हामी चाहिँ यहाँ स्विमिङ पनि खेल्यो होइन। अब हामी फर्किँदैछौँ। हाम्रो यहाँ दाइले चाहिँ गाडी स्टार्ट गर्नु भइसक्यो, हामी चाहिँ जाँदैछौँ। मासतिर भेटौँला है त गाइस।